अखिल भारतीय तामाङ बौद्ध संघ पोख्रेबोङ बस्ती 5 नम्बर शाखाको तत्वावधानमा एउटा महत्वपूर्ण सभा हिजो सम्पन्न गरियो। केन्द्रीय समिति तथा खण्ड समितिका पदाधिकारीहरूको विशेष उपस्थिति रहेको सभामा शाखा समितिका पदाधिकारी एवं सदस्यवर्ग सहभागी बनेका थिए। सभामा तामाङ जातिले पाउने विभिन्न सहुलियतबारे अवगत गराउँदै शाखा सुदृढीकरणमाथि विशेष जोड दिएको थियो। समुदायको धार्मिक र ऐतिहासिक पक्षबारे पनि प्रकाश पार्ने काम भयो।
र तपाईहरुलाई एउटा कुरो म भन्न चाहन्छु, हाम्रो भेगमा हामी तकदाह टी समष्टि अन्तर्गत पर्छौँ, मेरो घर रङ्ली हो र हाम्रो क्षेत्रमा चाहिँ तपाईँको कुनै पनि कार्यक्रम होस्, तामाङले चाहिँ तामाङकै वेशभूषामा गएको हुन्छ, चाहे बुद्ध जयन्तीमा होस्, चाहे दशमीमा होस्, चाहे हेर्गामा होस्, चाहे बिहामा होस्, चाहे मरौमा होस्, हामीले आफ्नै ताम्बा राखेको छौँ, हाम्रो आफ्नै लामा आफ्नै गुम्बा छ। र त्यहाँ जुन एउटा हामीले बिहामा जाँदाखेरि बेहुला बेहुली मात्रै तामाङ परिधान हुँदैन, त्यहाँ जाने तामाङ सन्तानले सबैले लगाएको हुन्छ, यो चाहिँ तामाङको बिहा हो भने त्यहाँ गएपछि परिचय पाइहाल्छ र आज चाहिँ यो फल्ना जग्गामा चाहिँ तामाङको बिहा रहेछ है भनेर। र यो आज यो एउटा महत्त्वपूर्ण सभा, हेर्नुहोस्, यस्तो सभा सधैँ हुँदैन, सालमा एकपल्ट गर्नु हामीलाई साह्रो साह्रो पर्छ र यस्तो सभामा कमसेकम तपाईँहरूले आफ्नो वेशभूषामा आइदिनु भने चाहिँ राम्रो हुन्थ्यो। अरू काम नगर्नुहोस्, त्यो पछिबाट हुँदै जान्छ, अटोमेटिक हुँदै जान्छ। र त्यसलाई मैले अलिकति सम्बोधनमा राखेँ। र अर्को कुरो म बेसी बोल्नु छैन, हामी तामाङले Tamang All India Tamang Buddhist Association Central Committee यो संस्था बचाउने जुन एउटा लक्ष्य लिएर जुन हामी अघि बढिरहेका छौँ र हामीले यो तामाङको रिमठिमलाई संरक्षण गर्नुपर्ने, हाम्रो चाडलाई संरक्षण गर्नुपर्ने हुन्छ, हाम्रो भाषालाई संरक्षण गर्नुपर्ने हुन्छ, हाम्रो वेशभूषालाई संरक्षण गर्नुपर्ने हुन्छ, हाम्रो धर्मलाई संरक्षण गर्नुपर्ने हुन्छ। यो सबै काम कुरोमा हामी लागि परेका छौँ, हामी सन्चोले बसेका छैनौँ। आज हेर्नुहोस्, एउटा यो तामाङको कार्यक्रमलाई हामी तामाङलाई माथि उठाउनलाई हामी कोही बेला आसाम गएको हुन्छौँ, कोही बेला सिक्किम गएको हुन्छौँ, कोही बेला डुवर्स गएको हुन्छौँ। हिजो अस्ति मात्रै हामी काठमाडौँ गयौँ। काठमाडौँमा जानुको कारण के छ भने हाम्रो तामाङहरूको एउटा विश्वव्यापी एउटा संस्था छ, तामाङ इन्टरनेसनल तामाङ काउन्सिल अथवा अन्तर्राष्ट्रिय तामाङ परिषद, जसको हेड अफिस चाहिँ काठमाडौँमा छ। त्यहाँ हिजो अस्ति हामी 3 दिनको कार्यशालामा बसेर आएको र त्यसमा चाहिँ के छ भने हामी 10वटा बुँदाहरूमा डिस्कस गऱ्यौँ, त्यो प्रत्येक बुँदाहरूमा। र हामी चाहिँ दार्जिलिङपट्टिबाट चाहिँ हामी 6वटा विषयमा चाहिँ हाम्रो विद्वानहरू लगेर चाहिँ गएको थियौँ। र हामीले ताम्बामा एकरूपता, लामामा एकरूपता, यो संस्कारमा एकरूपता, हरेक कुराको लागि चाहिँ एउटा बृहत डिस्कस 3 दिनव्यापी डिस्कस गरेर चाहिँ अब त्यसको निचोड आइसकेको छ। मोटामोटी तपाईँहरूको हातमा 5-6 महिनाभित्रमा तपाईँले त्यो रिजल्ट पाउनुहुनेछ। र त्यहाँदेखि उता चाहिँ हामी संसारकै तामाङहरूले एउटै प्रकारले एउटै भाकामा एउटै दस्तुर मान्नुपर्ने सबै हामीले त्यो कामहरू गरिरहेका छौँ। र विगत वर्षमा हामी थाइल्यान्ड गयौँ, हेर्नुहोस्, अब यो संस्थाको काम लिएर जानुपर्छ, कमसेकम एकजना व्यक्तिको 50-60 हजार खर्च हुन्छ। त्यसरी आसाम जान्छौँ हामी, सिक्किम जान्छौँ, यसरी अब दिल्ली जानुपर्ने काम अब भर्खरै आउँदैछ। अब हामी यो।
फेब्रुअरी है, अझै हाम्रो 5 नम्बर शाखाको एउटा सानो एउटा उयस राखेको थियौँ। अब त्यसमा चाहिँ तपाईँको यो अब त्यही हो, अब सहुलियतहरू होइन। अब अस्ति हामी ब्लक कमिटीमा गएको थियौँ। ब्लक कमिटीमा जाँदाखेरि ब्लकमा जाँदाखेरि एउटा मिटिङ भएको थियो। मिटिङमा जाँदाखेरि चाहिँ के भयो, यो सहुलियतहरूको लागि हामीले बुझेर आयौँ। त्यसमा आउँदाखेरि चाहिँ हामीले फेरि यो हाम्रो 5 नम्बर शाखाको एउटा मिटिङ राख्यौँ। मिटिङ राख्दाखेरि सदस्यहरूलाई बोलाएर हामीले त्यसमा मिटिङ गर्दाखेरि चाहिँ सदस्यहरूले भन्नुभयो माथि सेन्ट्रल कमिटीको र ब्लक कमिटीको र यो के अरे यो महकुमा समितिकोहरू ल्याइदिनुहोस्, हामी त्यसमा चाहिँ हामीले यसमा बुझ्नुपर्छ भनेर चाहिँ उहाँहरूले हामीलाई झिकाउनु भएको थियो। अनि हामीले पनि यो आज यसमा चाहिँ हामीले माथिबाट ब्लकबाट र उयसबाट लिएर चाहिँ हामीले आज यो हामीले एउटा मिटिङ राख्यौँ है। त्यसमा जम्मैलाई राम्रै भयो मिटिङ, जम्मैले सदस्यहरूले राम्रैसँग बुझ्नुभयो भन्दै यति।
लासो फेबुला है, म 5 नम्बर बस्ती शाखाको सेक्रेटरी हो र आजको यस बहुमूल्य दिनमा है, यो पोख्रेबोङ बस्ती 5 नम्बर शाखाले एउटा ऐतिहासिक एउटा मिटिङ राखिएको थियो, जसमा कि आज धर्मगुरु दलाई लामा महागुरुको पनि जन्म जयन्तीमा 90 वर्षको जन्म जयन्तीको उपलक्ष्यमा जस्तो पनि भयो। तसर्थ यस हाम्रो यस एउटा कर्मी सभा जस्तो मिटिङमा आज हाम्रो सेन्ट्रल कमिटीका सभापति श्रीमान राजमोहन स्याङ्बो अनि महासचिव श्री नारायण मोक्तान अनि सेन्ट्रल कमिटीका दिनेश तामाङ महासचिव अनि तपाईँको ब्लक कमिटीका पेम्बा योन्जन अनि साथै माइनोरिटीको तर्फबाट माइनोरिटीमा जति पनि काम गर्ने हुने महासचिव श्रीमान हाम्रा शिशिर भाइहरू आउनुभएको थियो र यस मिटिङ सुचारू रूपले सञ्चालन भएर अनि समापन पनि सुचारू रूपले पनि हुन गइरहेको थियो, गइरहेको छ। र त्यसर्थ सबै हाम्रा मेम्बर्सहरूलाई उहाँहरूले माथिबाट जति पनि आउनुभएका व्यक्तित्वहरूले सबै तामाङ जातिले पाउने सहुलियतहरू जे जति पनि छ सबै तामाङले नै पाउनुपर्छ भन्ने, तिनीहरूले तामाङको हितको लागि लड्ने, केही नभए केही कतै भइहाल्यो भने पनि है अखिल भारतीयले डिले गर्यो भने शिशिर मोक्तानको माइनोरिटीको तर्फबाट ऊ अलरेडी खडा हुने भएको छ। यदि शिशिर मोक्तान अलवेज अलिकति डिले भयो भने हमेसा अखिल भारतीय तामाङ बौद्ध सङ्घ हाम्रो साथमा खडा हुने भएको हुनाले कारणले गर्दाखेरि हामी तामाङ जातिहरूको लागि पूर्ण सहयोग अनि र उहाँले सहयोग दिने साथै तामाङ जातिले पाउने हकहरू जति पनि दिलाउने उहाँहरूले बाचा दिनु भएको छ। आजको मिटिङमा त्यही सन्दर्भ लिएर नै मिटिङ राखिएको थियो।
र आजको दिन चाहिँ एकदम राम्रो दिन भयो जस्तो लाग्छ मलाई मात्रै होइन, सबैलाई नै भयो जस्तो लाग्छ। किनभने हामी एउटा 5 नम्बर शाखाले नै अब हाम्रो सेन्ट्रल कमिटी अनि यता ब्लक कमिटी अनि माइनोरिटीको पदाधिकारीहरूलाई ल्याएर हामीले यहाँ आज सभा राख्यौँ र अन्य सदस्यहरू अनि सबै समष्टिका प्रेसिडेन्ट सेक्रेटरीहरू पनि धेरै थोर उपस्थित हुनुभएको थियो र उहाँहरूले पनि योले चाहिँ बुझ्नुभयो होला है। उहाँहरूलाई पनि म यहाँबाट सूचित गर्न चाहन्छु कि उहाँहरूलाई दोषाएको पनि होइन र हामी तामाङहरू यति बिघ्न छौँ हाम्रो यो भेगमा, हाम्रो 15 नम्बर समष्टिमा छोडेर 16 नम्बरमा पनि छौँ र हामी खालि यो वल्लो खोलो र पल्लो खोलोमा मात्रै बसेर भएन र हामी आज हाम्रो तामाङ जातिले पाउने हकहरू, हाम्रो अधिकारहरू के कस्तो थियो भन्ने आज हामीले त्यो बुझोस् भन्ने प्रकारले हामीले आज सेन्ट्रल कमिटीको अनि ब्लक कमिटीहरूलाई बोलाएको थियौँ। उहाँहरूले पूर्ण रूपले बुझाइदिनु भयो अनि हाम्रो शाखा प्रशाखाहरूकोले पनि सायद त्यो बुझेर उहाँहरूले आफ्नो सदस्यहरूलाई बुझाइदिनुहुन्छ कि भन्ने मेरो एउटा सोचाइ छ, बुझाइ पनि दिनुहुन्छ होला। र यसरी नै उहाँहरूले पनि जे विगत कालमा जे कस्तो भयो है त्यो विगत काललाई भुलेर आउने यो कालहरूमा चाहिँ तपाईँहरूले आफ्नो शाखाहरूलाई राम्रोसँगले राख्नुहोस्, राम्रोसँगले गर्नुहोस् है। हामी तपाईँहरूलाई केही सहयोग पाइन्छ भने चाहियो भनेदेखि चाहिँ हामी 5 नम्बर शाखाको तर्फबाट पनि हामी तपाईँहरूलाई सहयोग दिनु तयारी छौँ। तपाईँहरूकोमा आएर हामीले केही सुझाव दिनुपर्छ भने पनि हामीलाई खबर गर्नुहोस्, हामी तपाईँहरूकोमा आएर हामी त्यो केही सुझावहरू राख्न सक्छौँ र कसरी चाहिँ हामीले अब आफ्नो सदस्यहरूलाई बटुल्ने काम गर्नु त्यसलाई पनि हामी बटुल्ने कामहरू गर्छौँ। र आज चाहिँ राम्रो प्रकारको एउटा भयो, सधैँ नै यस्तो होस्, अरू बेला पनि अब हाम्रो शाखाहरू अरू शाखाहरूमा यस्तै प्रकारको एउटा सभाहरू बसोस् भन्दै म यो सानो वक्ता म काजी तामाङ सल्लाहकारको तर्फबाट यो नै अन्त गर्छु। धन्यवाद। थुजेसे।
र विशेष यो मिटिङ राख्नुको कारण चाहिँ आज यो विशेष मिटिङ हामीले किन राख्यौँ, पोख्रेबोङ बस्ती 5 नम्बर शाखाले चाहिँ मिटिङ किन राख्यौँ भन्ने एउटा उद्देश्य चाहिँ के थियो भनेदेखि चाहिँ हामीले यो मिटिङ राख्नुको उद्देश्य चाहिँ सम्पूर्ण हाम्रो अब यो भेगमा रहेको सम्पूर्ण शाखालाई पनि एउटा जागरुक होस् भन्ने हेतुले नै हामीले यो आजको सभा राखेको थियो। र आजको सभा एकदमै राम्रो अनि सफल भयो र सबै हाम्रो केन्द्रीय समिति, टाउन कमिटी, ब्लक कमिटीकोहरूले पनि यहाँ आएर यो सहभाग दिनुभयो है। त्यसमा उहाँहरूलाई हामी आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै क्रममा परिचय दिनुपर्दाखेरि हाम्रो पोख्रेबोङ बस्ती 5 नम्बर शाखाका प्रेसिडेन्ट प्रदीप योन्जनज्यू, त्यस्तै प्रकारले सेक्रेटरीमा हुनुहुन्छ पोख्रेबोङ बस्ती 5 नम्बर शाखाका हाम्रो बेगन वाइबाज्यू, म स्वयं भाइस प्रेसिडेन्ट श्री सुरेश पाखरिनज्यू, त्यस्तै प्रकारले हाम्रो सल्लाहकार हुनुहुन्छ श्री काजी तामाङज्यू।